यहाँ हेर न, यसो चढ्न मन क्युट क्युट असली खजानेमा। Oh my God! खान मन लागेको मलाई।
भिडियो बनाइदिनु।
गीतमै डान्स। हेलो एभ्रिवान, नमस्ते, welcome back to channel.
मैले लकडाउनमा लेखिराखेकै छ।
खोइ this is me Manika Gurung.
अहिले भनिराख्नुपर्छ।
पुनः तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा साथीहरू। अनि आज चाहिँ मैले घरबाट भिडियो स्टार्ट गरेर आउनुपर्ने रहेछ, बिर्सेछु साथी।
पौडी खेल्छ कि त फेरि पानी
अनि अहिले हामी कहाँ छौँ? हाम्रो अस्तिको भाटभटेनीको के अरे स्टाफले मिसबिहेभ ब्याड एक्सपिरियन्स फ्रम भाटभटेनी भनेर अस्ति हालेको थिएँ मैले। अनि आज फेरि त्यहीँ आइरहेछु। आजको एक्सपिरियन्स कस्तो हुन्छ साथी? यहाँ आएको बेला कहिले पनि यो पानी चाहिँ उड्दैन हौ, कहिले यो पानी उडेको हुँदैन। अनि यहाँ अचेलभरि यहाँ बाहिरै सामान राख्न थालेको रहनु अचम्मै लाग्यो मलाई।
होला।
अब हामी के के सामानहरू लिन आएको, पाइन्छ पाइँदैन हेर्दै गर्नु होला साथीहरू। बा बेबीको पहिले सुरक्षाले यस्तो बोकाइनौँ नि, ए क्या सबै सामान बाहिर राखिरहेको हुन्छ। खतरा छ खतरा। यो मेरो साथी जस्तो लाग्यो यहाँ चाहिँ। यहीँनिरकोले क्या, यहीँनिर ए नेट माथि लिनु। लिफ्टबाट साथी मलाई त डर डर लाग्छ। त्यो पहेँलो ठ्याक्क पहेँलो उसमा टेक्नुपर्छ नि फेरि, नभए उताबाट।
सब बहिनी बोक्नु, सब बहिनी बोक्नु। पहेँलोबाट नि।
अँ पहेँलो बिचमा टेक्ने छोडिदिन्छ अरे। बेजती गर्नु होला फेरि बहिनी बोकेर फेरि।
टेका भाइ टेका
म जाउँ?
जान त।
हेर्नु है, हेर्नु है। ए पहेँलोको बिचमा टेक्ने क्या, पहेँलोमा नटेक्ने बिचमा टेक्ने बेबी। म गएँ विरेश पोखरेल। डरिन्छ है फेरि। उता सिँढीबाट आउनु नभए। म चढेर माथि आएँ, विरेश पोखरेल आउनु नि त। यहाँ हेर्नु, उता जानु, म सिँढीमा आउँछु। टेक्नु न।
के मलाई डर लागेको?
अँ नानी छ नि त, चढ्नुभयो धन्न। बल्ल बल्ल चढी बक्स्यो मालिक साहब, बल्ल बल्ल चढी बक्स्यो मालिक साहब। होइन त सुरु सुरुमा अलिक अप्ठ्यारो डर डर लागेको जस्तो हुन्छ नि। एकचोटि दया दिने हो त नि। दामी दामी सामान साथी। के छ यहाँ? सुरक्षालाई यहाँ हेर न आमामा। उभिँदा म फोटो खिचिदिन्छु एउटा। यता हेर बाबासँग। साथी मजाले घुमेर भिडियो बनाउनु त मन छ नि, तर के गर्नु मेरो मेमोरी फुल भएर हुँदै हुँदैन। वाउ यहाँ हेर्नु न कस्तो दामी डल भएको। ए वाह क्युट क्युट।
700 800 छ, के गर्नु बेबी?
700 800मा बिहोस हुन्छ नि। आमा टिटी बल्ल हेर्न 545 टिटी उसलाई। यस्तै म कस्तो महँगो छ हौ। वाह खेलाउने कुराहरू।
को कुन अरे?
ए कुन कुन चाहियो अरे? यो पनि त टोइलेट। सुरक्षा यो त टोइलेट हो, यहाँ हेर तिम्रो पट जस्तै छ यो।
यो चाहिँ टोइलेट हो।
अँ होइन यो पटको नि कति छ? 215। अनि मैले 100 कतिमा किनेको हो, हो कि भन्नु त? आऊ गाडीहरू छ, सुरक्षालाई गाडी किनिदिनु होइन छोरी। यस्तो दामी दामी छ नि साथी। मैले यस्तोमा सुरक्षालाई कहिले सुताइन यार। सुरक्षालाई त हामीले साडीको बनाएर सुताएको। ए यो चाहिँ राम्रो हुन्छ खेल्नलाई, दिमाग खालको। कति छ यसको प्राइस? 325। जे पनि महँगो छ यार।
बेच्ने होला होइन, बद्ने होइन,
खोइ
कुद्दैन कुद्ने भयो त।
आमामा 400। दाम सुनेरै म भन्छु जस्तो छ।
357, ए 615।
कति हो कति खेलाउने कुरा। अब देवी परेर अमेरिका जाउँ भन्ने भएन, अब यसैमा चढेर। यो चाहिँ मेरो हो प्लेन किनिदिनु। यसो चढ्न मन लाग्यो उहाँ हुँदो रहेछ। सुरक्षा यहाँ देखाउ त साथी। सुरक्षाले यो किने, यो किन्दा बाबा यसमा फस्नुभयो।
किनकि बाबाले यसलाई, तपाईँले यसलाई कति सोच्नु भएको थिएन, 50 रुपियाँ जति सोध्नु भएको थियो होइन?
150 जति होला भन्नु त्यहाँ लेखेको छ। अर्को 150 लेखेको ल्याउनु पर्यो।
तर अर्को लेखेको थियो, त्यो ल्याउनु भएको थियो।
अँ
अब हामी आयौँ अहिले लुगा पसलमा। अब लुगा हेर्छौँ हामी। तल हामीले त्यही प्याचा प्याचा किन्यो, अनि अरू अरू थोक पनि किनेको छौँ, त्यो चाहिँ हामी देखाउँदैनौँ अरे क्या।
खै त्यस्तो न
के चाहिँ खानु पर्यो अरू? म त यही आँखा कस्तो राम्रो छ, म त यही लुगा हेर्दै बस्छु।
लैजाउँ भन न।
यसले मलाई के जाउँ न आइसक्रिम खाएर घर जानु पर्यो भन्छ। नक्कली, कति नक्कली छ मेरो छोरी। हामी चाहिँ यहाँ लुगा मात्र हेर्न मात्र आएको, 1399।
त्यस्तो
हामी चाहिँ खालि प्राइस हेर्दै हिँड्दै। वाह पर्सहरू साथी, पर्सहरू कस्तो क्युट क्युट, वाउ ब्युटिफुल। वाह वाह, असली खजानेमा अब आ गया। Oh my God, oh my God, oh my God, current.
छोरीलाई बस्ने बित्तिकै
उता हेर्नु, उता ए मैले उता चाउचाउ हेर्ने गरेँ, ब्ल्याक बिन हेर्ने, अस्ति खोज्न त्यही आएको थिएँ म। अनि बुलडग हेर्ने, एकदम फेमस चाउचाउ। यता पनि छ है। त्यो त यो मैले अस्ति लगेको, यो मिठो हो कि नछ बनाएर अस्ति मैले यही लगेको बनाएर म त फ्यालिदिउँ हामीले त नि।
अलिक अलिक पछि चाहिँ यसले उ गरेर चाहिँ आज भन्छ मलाई त यो र यो चाहिन्छ त बा।
यहाँ रहेछ चाउचाउहरू हेर्नु त। ए मैले नाम सुनेको यही खान मन लागेको मलाई चाहिँ यो। अनि त्यो ब्ल्याक बिन भन्ने कहाँ छ? बुलडग र ब्ल्याक बिन भनेको एउटै त होइन होला त, छैन त यहाँ त एउटै हो कि होइन साथीहरू?
छैन होइन होइन कुन पैसा अन्त ए 500को तेल हाल्नु पनि हो त अन्त।
म यो लान्छु नि, त्यो तेल हाल्ने पैसाले चाउचाउ किनेर लान्छु।
अँ तेल हाल्नु जस्तो 50 रुपियाँ
आमामा दाम त अनि सही रह त, दाम त महँगो रह त्यसको।
तेल त हाल्नै पर्छ। 210 होइन। ए नगर बाबु।
एउटा लगौँ न बेबी, कस्तो हुँदो रहेछ क्या चाख्ने यो
के के हो त्यो?
चाउचाउ हो क्या करेन्ट जस्तै।
200 रुपियाँ छ भने त
यस्तो बुढो चाहिँ कसैको पनि नपरोस् है, लोभी चिया बुढो।
यहाँ छ त।
खै त यो त खाएकै त हो नि अरू बेला पनि। यो पो नखाएको छ, अनि ट्राई हान्नु भनेको त यो 2x spicy, wow पिरो। यो झन् कालो रहेछ यो, आमामा 195 now. Hot chicken flavour ramen, यो पनि लान्छु म त। म यो दुइटा लगौँ।
400को।
तेल हाल्ने पैसाले,
अँ तेल त हाल्नै पर्छ।
तेल हाल्ने पैसाले म यो लान्छु। लाने
लु ल तेल त हाल्नु पर्छ।
तेल म हाल्छु, यसको पैसा तपाईँ तिर्नु। डाइट साथीहरू, डाइट बदाम त छ त घरमा। पैसा चाहिँ कति महँगो महँगो हौ, सस्तो सस्तो त
महँगो त खै उताकै गोर्खाली बजारमा
गोर्खामा अलिक सस्तो हुन्छ हौ यहाँभन्दा अलिक होइन। मेमोरी फुल भएर साथी केही क्याप्चर गर्न नपाइने रहेछ आज। ए दुईवटा चाउचाउ बोकेर सुरक्षा। लु यता समार होइन, म फोटो भिडियो बनाइदिन्छु। ल आऊ यता हेर्दै आऊ। नक्कली छोरीको नाटक। यहाँ मैले खोजेको चिज पाइनँ साथी। ओ my God, octopus, cuttle fish, के के हो के के हो। ओ my God, त्यो बहडा कि के भन्ने सुनेर म आएको रहेन रह यहाँ त रहेन रहेछ साथी, रहेन रहेछ। जेन मोमो तित्री, ओ my God तित्री हेरौँ साथी। वा भिडियो बनाइदिनु न बेबी, यताबाट हिँड्दै हिँड्दै आउँछु म।
छोरीले नबनाइदिनु भन्नुहुन्छ
के अरे छोरी, किन
त हिँड्न, आइसक्रिम खानुपर्छ।
आफूलाई भिडियो बनाउनको चक्कर छ, बुढोलाई आइसक्रिम खानको चक्कर छ। यसको बिल चाहिँ तपाईँ गरिदिनु, म त्यसलाई हालिदिन्छु अनि।
दुई पेज अरे 1000 त छ त मलाई के दुःख
अँ ए सुरक्षाको दाँत मलाई लगिदेऊ न त, अस्तिको फ्यारेर भएको छ एउटा सानो केटाकेटीको छैन,
ठुलै लैजान अब के।
ठुलै लगिदिनु। दाम कति महँगो महँगो दाँत मोल्ने पनि।
ए अस्ति छ।
म त यहाँको सामान कोरोना हो कि सामान बिहोस हुन्छ है यहाँको सामान त।
लाग्यो। ओ त्यही त्यही त, किन नसकिन्छ। म त आउँदिनँ फर्केर, आएको छुइनँ कहिले र मात्रै।
तर मजाले हामी घुमेकै छैनौँ नि, थाहा छ, डरले घर जान ढिलो हुन्छ भनेर। ए अब चक्लेट किन्ने कि के जानु जाने तँलाई त।
यस्तो बट्टामा चाहिँ छैन।
आइसक्रिम पार्टी साथी, त्यसको बेग्लै पेमेन्ट गर्नुपर्छ होला नि त। त्यो चाहिँ बट्टाको चाहिँ कसरी हो र? 70। सुरक्षाको आइसक्रिम के आइसक्रिम
छिटो खाऊ है, पग्लिहाल्छ।
साथी, आइसक्रिम पार्टी चेस गर, चेस यसो ठोकाउ न, चेस। अब खाऊ, तिमीले पनि चेस गर, चेस। खाइसकेपछि चेस। कस्तो छ यो? दाना खाने कि नखाने? दाना देऊ, म दाना खान्छु। दाना दाना खाएको हौ। मलाई मिठो लाग्यो। टिकटकमा है खाइसक्नु आँट्नु अनि मिठो लागेन भने हेर्नु साथी। साथी हामी माथि गएर मुनि आउँछौँ। वीरेश पोखरेलले हाम्रो भिडियो बनाइदिनुहुन्छ। यो लिफ्टमा पहिले मेरो मोस्ट भाइरल भिडियो यहीँको छ।
खिचिसकेको छस्? भिडियो बनाइदिनु।
तपाईँ पनि जाने? तपाईँ पनि जाने? जाने भने जानु, भिडियो बनाइदिन्छु।
लड्यो भने
छ्याउ बेइज्जती गर्ने। अब चाहिँ मिस्टर वीरेश पोखरेलको पालो। उहाँ चाहिँ अलिक डराइबक्सिनुहुन्छ। यता हेर्नु, हेलो भन्नु। बाबा जानुभयो, बाई बाई भन्नु, बाई बाई भन्नु। ऊ माथिदेखि नै तयार हुँदै हुनुहुन्छ। अब यहाँ मेरो उत्रिने पालो आयो भनेर हेर्दै हुनुहुन्छ है वीरेश पोखरेलले।
भिलेज पोखरेलले।
माथिदेखि नै अब चाहिँ मेरो उत्रिने बेला आयो भनेर सतर्क हुनुहुन्छ क्या उहाँदेखि।
यहीँ याद छ
उल्टो भयो, यताबाट
उताबाट भाइ।
उताबाट चढ्नु आँट्दै हुँदैन भन्दै फेरि। अब चाहिँ हामी काहीँ अलमल नगरिकन साथै डाइरेक्ट जान्छौँ होइन। कहाँ खतरा त्यो हुस्की बियरहरू खोला छ नि, देख्नुभयो तपाईँले? तपाईँ र म गएको टक्क बियर खाएर हिँडेको भए दामी मजा आउँथ्यो त होइन। आऊ छोरी, आऊ छोरी। हिँड्नु भएपछि यत्तिको सजिलो हुन्छ है। हामी अगाडि अगाडि, छोरी पछि पछि, पानीको बोतल बोकेर हाम्रो पछि पछि। गीत बज्दैछ क्या, पाकेको कपिराइट्स लाग्छ मलाई आज पनि, मैले थाहा पाइसकेँ। गीत बज्दैछ नि त, गीत बजेको बेला गऱ्यो भने कपिराइट्स लागिहाल्छ। यत्तिको चाहिँ भाइब मिल्नुपर्ने, यत्तिको चाहिँ भाइब मिल्नुपर्ने हुन्छ यो गीतमै डान्स। कपिराइट्स लागे पनि लागोस् भनेर मैले बनाइदिएको आज। लु सुरके धेरै चकचक गर्न थालेँ के, हिँडेको हिँडै गर्छ। यता आऊ, बाबासँग जानुपर्छ। अब हामी जान आँटेको साथीहरू, वीरेश पोखरेल बाइक जित्दै हुन्छ, अनि त्यसपछि हामी जान्छौँ। छोरीलाई चाहिँ यहीँ छोडिदिन्छु ल, तिमी बस। ओइ हुँदैन जसको पनि ब्यागमा।
आउन त यो हो।
अनि हाम्रो यो अनि अर्काको ब्यागमा त्यस्तो गर्नु हुँदैन है, ब्याड म्यानर हुन्छ नि। ओके बाई भाटभटेनी भन्दै अब हामी लागि अगाडि बस्न पाएँ भनेर सुरकीको नाटक हेर्नु साथीहरू। यहाँ ढडप्पा चाहिँ he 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 गर्दैछ। के अरे? के अरे त धार्छु भनेर धार्दिनँ आएपछि माचिक छैन। यहाँ चाहिँ हामी अलिअलि सामानहरू किन्दैछौँ दोकानको लागि। फाइनली साथीहरू हाम्रो सामान किन्दै हिँडेको रिक्सामा अघिदेखि अगाडि प्र्याक्टिस गराएको, किन भन्दा बिचमा राख्नुपर्ने थियो हामीले यो। अघि त्यहाँनिर इटरीमा आएर हामीले यो सामानहरू किन्यौँ। स्पेसली हामी आएकै भनेको सामान किन्नलाई हो। अनि यसो भाटभटेनी पनि भन्ने यसो प्लान मिलाएर दोकानको सामान किन्न आएका हो कि घुम्न आएका हो कि भन्ने जस्तो होइन। हामी जहिले यस्तै गर्छौँ। एक तीर से दो निशाना हो गया साथी इधर भी। साथीहरू आइपुग्यौँ घर होइन। अनि के के ल्यायौँ त भाटभटेनीबाट आएर क्या देखाइहाल्नु पऱ्यो, हतार भइरहेको छ साथी, बजार जानुपर्ने होइन। अनि यहाँ हेर्नु न, यो चाहिँ सुरक्षालाई किनिदिएको। अनि यो किन्दा चाहिँ मलाई मेरो सुरक्षा साह्रै माया लाग्यो, 150 जति पर्छ होला भनेर किन्नुभएको थियो, भरे 200 कति पऱ्यो क्या। मेरो सोचो ह्या गर्नु हुँदो रहेछ। अनि स्पेसली चाहिँ यो साथीहरू उल्टो भएछ यस्तो अनि यस्तो। यो चाहिँ किन भन्दाखेरि यो मैले अहिलेसम्म खाएको छुइनँ, अनि सबैजनाले बुलडक वाउ भनेर खाएको देखेको थिएँ। अनि ब्ल्याक बिन भनेको चाहिँ मैले फेरि त्यहाँ देखिनँ है, सोधेको भए पनि हुन्थ्यो होला कस्तो हुन्छ। त्यो चाहिँ मलाई खानु मन लागिरहेको थियो। यो चाहिँ मलाई रहर लागेर ल्याएको, कस्तो हुन्छ थाहा छैन। अस्ति एकचोटि सी ऱ्यान्सुङ खाए जस्तो हुने हो कि। अनि यो चाहिँ हामीले किनेको, सुरक्षाले जबरजस्ती किनाकी। अनि एउटा स्नेकर किन्यौँ, अनि किटक्याट, अनि त्यसपछि यो ससेज अस्तिको जस्तो बनाउँदिनँ क्या, यो चिकन ससेज चाहिँ साथी मैले हेरी हेरी ल्याएको, अस्ति कस्तो भइरहेछ होइन। यसलाई चाहिँ म यसपालि राम्रोसँग बनाउँछु, किनकि अस्ति मलाई आएन नि त मजाले। यसपालि चाहिँ सबै थोक नुन नहाले, नुन चाहिँ नुनै हुन्छ यसमा, मसलाहरू हालेर अनि मात्र फ्राई गर्नु पर्यो। अस्ति त सादा भइरहेछ नि त, कस्तो हुन्छ है ट्राई गर्छु, त्यसरी पनि ट्राई गरेर हेर्नु पऱ्यो। अनि के त्यो भाटभटेनीमा चाहिँ के रहेछ भन्दा साथीहरू, फ्रोजन सामान किन्दाखेरि चाहिँ कति डिस्काउन्ट आउँदो रहेछ, अनि मेम्बरसिप कार्ड हुनुपर्ने के भन्दै हो नि त। अनि नलिने अब नजिकै भएको भए दिल्ली गएको थियो बनाऊँ भन्ने नबनाउने भन्यौँ। अनि त्यसपछि 43 कि कति रुपियाँ आउँछ भन्नुभयो। अनि उहाँहरूले नि त्यसको साटो अहिले सपिङ गर्नुहुन्छ भने गर्नु मिल्छ भन्नुभयो। अनि मैले फेरि एउटा किटक्याट किनेको, यो चाहिँ फ्रीको भन्दा हुन्छ, 5 रुपियाँ थप्नु पऱ्यो किनकि यसको 50 रुपियाँ हो नि त। अनि यसको 50 रुपियाँ भने साथी यहाँनिर 50 रुपियाँको एउटा यो नभएको यति आधी आउँछ हौ, यति यताको मात्रै। अनि त्यहाँ त फेरि ठुलै आउँदो रहेछ। के हो यो त, यताको दोकानेहरूले हामीलाई ठग्नुहुन्छ कि क्या हो साथीहरू? भाटभटेनी त 50को त यत्रो आउँछ त, यहाँ त यसलाई त 60-70 रुपियाँ होला कि कति वर्ष थाहा छैन, तर पहिले यति नै आउँथ्यो, अहिले यो यताको भाँचेर यसको आधी जति आउँछ 50मा अहिले। अनि यति सामानहरू ल्यायौँ साथीहरू। अनि अब चाहिँ म बजार जान्छु होइन। अनि सुरक्षा र सुरक्षाको बाबा चाहिँ म इटरीमा खाजा खाइनँ नि त, स्टडी टेबलहरू भएपछि यति भयो नि, उत्रेर खाजा खान जान ओर्न पनि अप्ठ्यारो भयो नि त। त्यही भएर सुरक्षा चाहिँ मोमो जाने खाने के खाने भन्दै थियो, अनि लगेर खुवाउनु नि त भनेर उता पठाइदिएँ, किनकि अब म बजार जान्छु, म पनि जाउँ भने ढिलो हुन्छ, बजार जानुपर्छ, तपाईँहरू जानु भनेर पठाइदिएँ। अब म बजार जान्छु। अनि साथसाथै आजको भिडियोलाई पनि यही एन्ड गर्न चाहेँ साथी। ब्लग नबनाउने भन्दा भन्दा एक्कासी उहाँ पुगेर ब्लग बनाएँ, कस्तो भयो स्टार्टिङ हेरेकै छुइनँ, सुरुवात कस्तो भएको थियो मैले हेरेको छुइनँ नि त, गर्न त गरेँ, कस्तो भयो त्यो जस्तो भयो भने हेरेर माया गरिदिनु होला भन्दै आजको भिडियो यही एन्ड गर्न चाहेँ। Do not forget like and share. Okay, bye, stay tune.